गाउँमा पनि थोर बहुत चन्दा उठाएर सहयोग मागेर दबाई गर्दाखेरि तपाईँ चाहिँ काठमाडौँ ठुलै हस्पिटल गएर उपचार गराउनु, यहाँ हुँदैन भनेपछि म चन्दा स्वरूप उठाएर गाविसबाट सिफारिस, नगरपालिकाबाट सिफारिसहरू लिएर म बिर हस्पिटल आइपुगेँ। र सिफारिस लिएर म हिँड्दा हिँड्दै बिर हस्पिटलमा पनि मलाई राख्न त मानेनन्। अनि पछि 1180 नम्बरमा फोन गर्दा पनि यता र उता यता र उता गर्दा गर्दै 15 दिनभित्रमा चाहिँ मलाई बल्ल बिर हस्पिटलले अलिअलि सिटी स्क्यान, एन्डोस्कोपीहरू बाहिरै भुइँमै बसाएर गराए र म बाहिरै अगाडि क्यान्टिनको भुइँमा सुतेर भए पनि म आफ्नो रोगको उपचार गराउनको निम्ति धेरै अघि बढेँ। तर पनि उहाँहरूले रिपोर्ट मात्रै भेला गर, रिपोर्ट मात्रै भेला गर भन्दा भन्दै 1.5 महिना लाग्यो। 1.5 महिनापछि पनि रिपोर्ट भेला भइसकेपछि मलाई त्यो सिफारिसले हुँदैन भनेपछि त्यहाँ साथीभाइ सल्लाह अनुसार विपन्नको कार्ड बनाउँदा चाहिँ छिटो हुन्छ भन्ने कुरा गरेपछि म फेरि विपन्नको कार्ड बनाउनपट्टि लागेँ र मेरो विपन्नको कार्ड पनि बन्यो। तर डाक्टरहरूले विपन्नको कार्ड हेरेपछि यो मान्छेसित पैसा छैन, हामी यसलाई वास्ता नगर्ने भन्दै गर्दा पनि अपरेसनसम्म पुर्याउने साथीहरूको सहयोगले अपरेसनसम्म पुग्न पाएँ। र डाक्टर साहबहरूले सल्लाह दिनु भएन मलाई, म त अलिअलि काम गर्दै गरेको मान्छे, मलाई त अपरेसन गरेपछि त कामै गर्न नहुने, हिँड्नै नहुने बनाइदिए। अनि फेरि मैले डाक्टर साहबहरूसित सल्लाह गरेँ, मलाई एकदम साह्रो पऱ्यो, मेरो घाउहरू पनि पाको, पिपहरू आउँछ, मलाई उल्टी हुन्छ, पिप नै उल्टी आउँछ, मलाई ड्रेसिङहरू राम्ररी गरिदिनु, मेरो सेवा गरिदिनु, म एकदमै झन् साह्रो भयो भन्दा उहाँहरू कसैले त्यति चासो दिएर मलाई दबाई गरिदिनु भएन। अनि उहाँको नियम भनेको बिर हस्पिटलको यति नम्बर कोठामा जाऊ, यति नम्बर कोठामा जानलाई लाइन बस, पालो लिनुपर्ने, पर्खिनुपर्ने, भित्र डक्टरहरू हुनुहुन्न, त्यतिकै भए पनि चिया खाएर बसिदिने, के गर्ने, बाहिर बिरामी लाइन लगाइदिने। अनि साह्रो परेको अवस्थाको बिरामीभित्र छिरिहाल्यो भने पनि अलिकति सोधखोज गर्ने, दबाई लेखिदिने, पठाइदिइहाल्ने। त्यस्तै भए पनि सहेर म अपरेसनसम्म पुगेँ। अपरेसनमा एकजना गाउँकै मान्छे साथी राखेर सही गराएँ। तर मैले त अपरेसन मेरो रोग जाति हुन्छ होला भनेर गरेको, भरे उहाँहरूले त हामीले दुई ठाउँको आन्द्रा चाहिँ हामीले काटेर प्लास्टिकको जोडिदिइसक्यौँ, यो तपाईँको फैलिने रोग हो, अब तपाईँको जाति हुँदैन, तपाईँ जहाँ गए पनि, अमेरिका गए पनि, कुनै ठाउँ गए पनि तपाईँको रोग जाति हुँदैन, यो हाम्रो ग्यारेन्टी हो भनेर दुईजनाले भन्नुभयो। अनि ड्रेसिङ चाहिँ गरिदिने, मलाई अलिक जाति हुन्छ भन्छु, ल भोलि आएर गरिदिने, भोलि पनि आउँदैनन्। वार्डभित्र त राखे मलाई, तर सुविधा केही पनि दिएनन्। अनि वार्डकै मान्छेले लास्टमा नर्सहरूले आफै डिस्चार्ज गर्दै, जम्मा अपरेसन पछि पनि एक हप्ता राखेर डिस्चार्ज गर्दै हिजोदेखि मलाई निकालिदिए। त्यो ड्रेसिङ पनि गर्दिनँ नि भन्दा ड्रेसिङ पनि गर्दैनन्, त्यत्तिकै निकालिदिए। अब मैले कहीँ जाने पनि मेरो ठाउँ कहीँ नभइसकेपछि म यो युट्युब चलाइराख्दाखेरि हाम्रो धर्मगुरु प्रकाश गुरुको नम्बर पाएँ र म जसरी भए पनि उहाँलाई भेटेर मेरो सबै सम्पूर्ण समस्या चाहिँ राख्छु, उहाँले मलाई धेरै नै सहयोग गर्नुहुन्छ भन्ने आशा पनि छ र राखेको छु। र म मात्रै नभएर धेरैले विश्वास गरेको हुँदाखेरि म पनि किन पछि पर्ने, बरु जे हुन्छ हिँडेरै भए पनि म भेटेरै छोड्छु भनेर म हिजो साथीहरूले सहयोग गरेर ट्याक्सीमै यहाँसम्म ल्याइदिए।
ए भनेपछि हिँडेर आउनुभयो तपाईँ? ए सुन्नु न, तपाईँले अहिले जति कुरा भन्नुभएको छ सबै कुरा सत्य हो? हस्पिटलले के तपाईँलाई त्यति वास्ता गरेन?
मलाई हिँड्ने बेलामा पनि राम्ररी जानु पनि भनेर कोही भएनन्, बरु छिटो निस्किँदैदेखि यहाँ बेड खाली अर्को बिरामी आएर बस्छ भन्ने चाहिँ धेरै थिए।
तपाईँको अपरेसन त सफल भयो नि?
हजुर,
अपरेसन त सक्सेस भयो नि, सफल भयो नि?
अपरेसन सक्सेस भयो, तर हिजो पनि मैले यहाँ यो पाइपबाट कटिङ टुक्रा, दुईतिरै काटेको टुक्रा, कैँचीले चटचट काटेको टुक्रा आन्द्राबाट तिनवटा टुक्रा निस्किसक्यो यहाँबाट। त्यो टुक्रा तर राख्दिनँ, त्यो एकदम गलिसकेको अनि यहाँबाट निस्केर झऱ्यो त्यो सफा गर्दाखेरि।
पिसाबबाट?
अनि अब त्यो एकदम गनाउने थियो, मैले फालेँ। अब त्यस्तो टुक्राहरू त कटिङ टुक्रा त त्यहाँ राख्ने होइन, फाल्ने हो नि त्यतिखेर। अनि लापरवाही नै गरेको भन्ने बुझेँ मैले चाहिँ। अब मेरो बोलिदिने नभएको कारणले पनि, म एकल भएको कारणले पनि मलाई ए वास्तै गरेनन्, वास्तै गरेनन्। अनि यहाँ उनीहरूकै अगाडि देखाइरहेको छ, अब केही पानी दबाई खाँदा पनि यहाँबाट फुचुचुचु निस्किन्छ। अब उनीहरूले त त्यसलाई अलिकति पोको पारेर अझै त्यही टाँका लगाएर बुचाइदिन खोज्छन्। त्यसरी बुचाएर के हुन्छ, जस्तै एउटा साइकलको पनि ट्युब र टायर पड्क्यो भने टायरलाई मात्रै पङ्चर बनाएर टायरलाई मात्रै टाल्दा त भित्रको ट्युब त फुलेर गएको गइ गर्छ। अब त्यही अवस्था भयो मेरो। र मैले धेरै नै डाक्टर साहबहरूसित कुरा गर्दाखेरि पनि उहाँहरूले नभएपछि मैले विपन्नको अफिसमा गएर मलाई जसरी भए पनि बरु राम्रो ठाउँ अर्कै ठाउँमा चेन्ज गरिदिनु, मलाई म सकिनँ यहाँनिर भन्दाखेरि त्यहीँका मान्छेहरूले पनि हो यहाँको डाक्टरको कामै लापरवाही छ जसको पनि,